अर्ग्यानिक साग खायो भने एकदम राम्रो हुन्छ अरे।
राम्री छु त क्यामेरामा नराम्री देखिरहेछ अरे। Hi guys, good morning, नमस्ते, welcome back to my channel. If you are new here, then म चाहिँ मन्सा चौधरी। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग सुरु भइसकेको छ। मैले भनेको थिएँ नि, मैले क्या टिकटकमा चाहिँ भनेको थिएँ अब चाहिँ टिकटक र युट्युबलाई कन्टिन्यू टाइम दिन्छु भनेर। आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु मेरो स्विट होमबाट। यहाँ भाइले के गर्दैछ होइन, अनि भर्खर उठेर मैले चाहिँ मुखसुख धोएर फ्रेस भएर चाहिँ अब रुमहरू मिलाउनु पर्ने छ चट्टै। अनि आज के के गर्छु स्टे ट्युन होइन। कहाँ जाने भन त हामी?
अब कहाँ जाने, कहाँ जाने?
आज त्यस्तो प्लान त छैन कहीँ जाने, तर गयो भने भाइको स्कुल प्रोग्राम छ। हिजो गएको नि, हिजो गएको क्या, अनि के भयो भन्दाखेरि भाइको पालो आएन। अनि आज पनि छ क्या अब प्यारेन्ट्स डे, प्यारेन्ट्स डेको प्रोग्रामहरू थियो क्या। प्यारेन्ट्स डे छैन नि, अभिभावक दिवस, अभिभावक दिवस भनेको त प्यारेन्ट्स डे त हो नि। अनि गएको थियौँ, हिजो पालो आएन भाइको। अनि अब आज जान्छु होला कि जाँदिनँ थाहा छैन। गयो भने त अभियसली डेफिनेटली हजुरहरूलाई म देखाउने नै छु। या सो हल्ला नगरिकन चाहिँ रुम चाहिँ मिलाउनु पर्ने हुन्छ पहिला, अनि खाना पनि पकाउनु पर्ने छ। घर आएपछि त कति धेरै काम हुन्छ, तर यस्तो काम त केही होइन खाना पकाउनु होइन। झन् विदेशमा हुँदाखेरि त अब ड्युटीबाट त्यस्तो गरेर आइज, 12 घन्टाको ड्युटी, त्यहाँदेखि आएर खाना पकाऊ, ओ my God, मलाई यति धेरै फ्रस्ट्रेट भइरहेको थियो नि, कसरी म बाँचिरहेको थिएँ जस्तो भएको थियो। कहिलेकाहीँ गर्नुपर्छ त्यस्तो होइन, कहिलेकाहीँ होइन, अब कमाउनैको लागि गएपछि त त्यति दुःख त गर्नै पर्ने हुन्छ होइन साथीहरू। सो या धेरै गफ गऱ्यौँ होला, हामी चाहिँ अब बेड मिलाऊँ है त। ओके, सँगसँगै म सँगसँगै तपाईँहरू पनि बेड मिलाउनु।
केही नै।
गाइजहरू, मेरो भाइले भनेको क्या, म ऐनामा चाहिँ गोरी देख्छु, गोरो देख्छु, अनि उसमा चाहिँ रियलमा चाहिँ क्यामेरामा चाहिँ किन काली देखेको भन्छ। जस्तो छ त्यस्तै देखिन्छ नि। म राम्री छु त क्यामेरामा नराम्री देखिरहेछ अरे। म राम्री छु त क्यामेरामा नराम्री देखिरहेछ।
क्या बोला तूने?
एनिवेज, हामी चाहिँ अब फटाफट लुगा मिलाऊ है साथीहरू। भात पकाउनु पर्ने छ अहिले, मेरो जेठी दिदी रिसाउला फेरि। चट्ट लाएर मैले चाहिँ मेरो बेड मिलाइसकेको छु। यो चाहिँ पर्दा हो क्या, धेरै लामो भएको छ नि त, अनि यसलाई काट्न जानुपर्ने छ। सबै रेडी गरिसकेको छु होइन सबै, तर अब काट्न जान भ्याएको छैन। सो आज भ्यायो भने यो काट्न जान्छु। अनि यहाँ यस्तै छ। अनि यहाँ छ मेरो मेकअपको सामानहरू, यता पर्फ्युम लिक्विड सामानहरू भयो भने यता चाहिँ स्किन केयरहरू छ। यहाँ होइन। गाइज होइन, अब घरमै भए पनि थोरै थोरै त स्किन केयर गर्नु पर्यो। विदेशमा भएको भए चाहिँ म त्यस्तो स्किन केयर चाहिँ गर्दिनँ होइन। अनि नेपालमा त एकैछिनमा कस्तो भइजान्छु नि त, अनि त्यही भएर थोरै मैले स्किन केयर गर्दैछु। यो चाहिँ मेरो सेरम हो होइन। Skin care is most important है साथीहरू, तपाईँहरू पनि स्किन केयर चाहिँ गर्नु, जे छ जस्तो छ थोरै थोरै भए पनि चाहिँ गर्नु क्या, पछि ताकि रिग्रेट नहोस्, मेरो अनुहारमा यस्तो भयो त्यस्तो भयो बिग्रियो भनेर चाहिँ क्या। जे भए पनि जति छ जे छ, अरू नलाए नि सनस्क्रिनहरू चाहिँ लाउनु होला। यो चाहिँ मेरो सजेसन। मलाई नि त्यस्तो स्किन केयरको बारेमा त थाहा छैन, तर पनि अलिअलि भए पनि होइन लाउनु भन्छु म चाहिँ। निस्केन हौ ल, यो अप्ठ्यारो भएर टिङ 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 यसरी लाउनुपर्छ ल। डङ डङ्गी दल्नु है अनुहारमा, नभए चाया पोतो सबै आउँछ मुखमा, पिम्पल्स। हुन त मेरो नि आएको छ त्यस्तो, अब राम्रो अनुहार त छैन, त्यही नराम्रो भएर चाहिँ यसरी स्किन केयर गर्नुपर्छ क्या, बुझ्नुभयो? सो या अब एकछिनमा भेट्छु है। अर्ग्यानिक खाना पाइन्छ क्या, त्यही भएर चाहिँ मलाई गाइज म चाहिँ पुरा रेडी भइसकेँ, मेकअप सेकअप टक्क लाएर होइन।
I mean त्यति धेरै होइन, अलिअलि आफूलाई स्किन केयर गर्न आउने जति गरेँ होइन। अनि यहाँ बारीमा चाहिँ यो बेथु साग हो क्या, यो बेथु साग टिप्नु आएको क्या। त्यस्तो मजाले छैन तर एक छाक जतिभन्दा धेरै चाहिँ हुन्छ क्या। यो साग यति मिठो हुन्छ होइन, यस्तो अर्ग्यानिक खान पाइरहेको छु। म चाहिँ यतिखेर आस्था दिदीलाई मिस गरिरहेको छु। यस्तो ए आस्था दिदी भने चाहिँ एउटा दिदी हुनुहुन्थ्यो क्या हामीसँग, जहिले हामी साग किन्नु जाँदा बङ्गाली मार्केट साग किन्नु जान्थ्यो क्या। अनि दिदीले खालि बेथु साग खोज्नुहुन्थ्यो क्या। छिट्टै जाँदा त पाउँथ्यो बङ्गाली मार्केटमा, कहिलेकाहीँ चाहिँ हुँदैन थियो। राई साग चाहिँ जहिले हुन्थ्यो, यो बेथु साग चाहिँ हुँदैन थियो क्या। अनि कति खोज्नुहुन्थ्यो, एकचोटि पाएको थियो। त्यो दिदी यति धेरै कमेडी हुनुहुन्थ्यो क्या, छोटो समयमा पनि दिदीसँग भेट्दाखेरि कस्तो कमेडी क्या, कति धेरै कुराहरू सिकिन्छ, चिनिन्छ, बुझिन्छ क्या। राम्रो खालको दिदी हुनुहुन्थ्यो। सो मैले त्यो दिदीलाई पनि मिस गर्नु चाहेँ। आया हो, यसको अब उयो खानुपर्छ कि अलिअलि ग्रेभी के भन्छ झाँगेर यस्तो मिठो हुन्छ। यस्तो अर्ग्यानिक खान पाइरहेको छु। यस्तो छ हाम्रो घरको बारी चाहिँ। साथीहरू यस्तै छ है, यस्तै छ, यस्तो घाम छ अनि स्किन केयर नगरेर हुन्छ त, गर्नु पर्यो नि होइन। गाउँघरमा यस्तै हो।
चक्लेट खाले ना।
हेलो।
हाई।
यहाँ दिदी आम्मामा बिहान बिहान के हो यस्तो मेकअप चाहिँ गर्नु पर्यो क्या, यतिको आफ्नो स्किन केयर भनेको यसरी गर्नुपर्छ होइन।
यहाँ आफ्नै यस्तै छ।
गाइज मैले चाहिँ यति साग टिपेँ होइन, अर्ग्यानिक साग।
अर्ग्यानिक साग, अर्ग्यानिक।
कुन अरे? लो पारिदिन्छु गाइजहरू।
दुबईको मान्छेले अर्ग्यानिक साग खायो भने एकदम राम्रो हुन्छ अरे।
ल दुबईको मान्छेले मात्रै यो अर्ग्यानिक साग जहीँको मान्छेले खाँदा राम्रो हुन्छ।
नेपालको मान्छे त सुँगुरलाई चारो,
ल्या ओ नेपालको मान्छेले यिनीहरू यस्तोलाई हो।
सुँगुरको चारो।
पहिला पनि म पहिला सानो हुँदा चाहिँ अति खाएर मन नै पर्दैन थियो, यो अब धेरै वर्षपछि खाँदैछु कि त्यही भएर चाहिँ यम्मी हुन्छ जस्तो लाग्दैछ है। होइन, म चाहिँ अघिदेखि जाँदिनँ जाँदिनँ भनेर बसिरहेको थिएँ, अनि अब चाहिँ म भाइलाई लिनु जाँदैछु। भाइको प्रोग्राम सकिसक्यो होला, बट केही छैन, उसलाई चाहिँ लिएर आउँछु किनभने ऊ बिरामी छ नि त, त्यही भएर उसलाई चाहिँ लिएर आउँछु। हामी चाहिँ अहिले भाइको स्कुलमा फेरि आइसकेको छु। भाइको स्कुल मात्र नभएर म पनि यहीँ पढेको हो नि त, म पनि सेभेनसम्म पढेको, त्यहाँदेखि म चाहिँ लिटल बुद्ध गएको थिएँ क्या। अनि त्यही भएर चाहिँ आज हिजो पनि आएको थिएँ, तर आज कस्तो कस्तो भइरहेछ कि हिजो आउँदा ओभर एक्साइटेड थिएँ भने आज त्यस्तो साह्रो एक्साइटेड छैन क्या। एनिवेज अब भाइहरूको प्रोग्राम डान्स चाहिँ सकिसकेको छैन, अब कतिखेर स्टार्ट हुन्छ थाहा छैन। डान्स हेर्ने अनि जाने भनेको आज हामीलाई हतार पनि छ नि त, त्यही भएर चाहिँ अब कतिखेर हुन्छ कि त नहेरी पनि जान सक्छु। मेन चाहिँ भाइ बिरामी भएर उसलाई लिनु आएको, अब उसको डान्स छुट्नु भएन, त्यही भएर हेरौँ।
अब यसपछि सारेगामा जुन जस्ती भन्ने नृत्य कार्यक्रम दिन म हार्दिक अनुरोध गर्छु।
अहिले त पुरा चेन्ज भइसकेको थियो, पहिला हामी आउँदाखेरि यस्तो थिएन क्या, यता यस्तो केही थिएन, घरहरू थियो होला सायद, समथिङ के थियो। यो बिल्डिङ चाहिँ थियो तर यत्रो बिल्डिङ चाहिँ थिएन क्या। अब धेरै कुरा चेन्ज भइसकेको छ क्या, जे होस् खुसी लाग्छ। अब मैले स्कुलै छोडेको यत्रो वर्ष भइसक्यो अनि चेन्ज त भइहाल्छ नि होइन र। मेरो भाइ डान्स गर्नु कतिखेर थाहा छैन।
हिजोदेखि आजसम्म अनवरत रूपमा अत्यन्तै धेरै विद्यार्थीहरूको सहभागितामा, अभिभावकको उपस्थितिमा डे 2 आज दोस्रो दिनको कार्यक्रम भव्यताका साथ।
बोर्डिङ स्कुलका प्रिन्सिपल श्री राजन मगर सर र युगहरि सर समेतलाई मेडल वितरणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। र यो खाली बेलामा आज सम्मानित हुनुहुने, यहाँबाट बिदा भएर जानुहुने हाम्रा आदरणीय सर आफ्ना आफूले यो।
यतिखेर हामी चाहिँ अब भाइको प्रोग्रामहरू सकेर नि दिदीको घर जाँदैछु है। पुग्नु लाग्यौँ, धेरै टाढा पनि छैन। अब नानीलाई लिनलाई यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ, आज त कुदेको कुदै छु। मैले बोलेको सुनिरहेको छ कि छैन, अनि मलाई चाहिँ चिन्नुभयो कि भएन। यस्तो धुलो, यस्तो धुलो थियो है। अहिले रोड आएर मैले भिडियो बनाएको, नत्र भने त यस्तो धुलो थियो। भाइले फेरि त्यस्तै स्पिड कुदाएर। OMG। हामी चाहिँ अहिले नेता चोक पुग्यौँ है। दिदीले यहीँ काम गर्नुहुन्छ नि त, अनि त्यही भएर नानुलाई यहीँ ल्याइदिनु भएको छ। यहाँबाट चाहिँ नानुलाई लिएर जान्छु क्या। यहाँ ट्राफिक भयो, ट्राफिक। यो चाहिँ भयो नेता चोक। चोक चोकमा हामी, चोक चोकमा, चोक चोकमा, केटाहरू चोक चोकमा। भिडियो बनाउनु दिन्छ, it's okay. यहाँबाट यही पारमा छु, वही पारमा। केटाहरू मुस्ताङमा। पनि देखाउँछु। Hello, welcome to my vlog. Thank you. खाने। कते देखि कते? कुन खेबी चाउमिन कते असल पाबै छ? हेच न पाबै छ। दम असल।
एकदम असल पाबै छ बाबु ना चाउमिन। वहाँ पे छ।
आज दिनभरि हामीले के के गऱ्यौँ, कस्तो कस्तो गऱ्यौँ भनेर त हेरिसक्नुभयो होला। अनि अर्को कुरा चाहिँ मैले के भन्नु मन पर्यो भने, अब जेनेरेसन चेन्ज भइसक्यो नि त। पहिला त हामी स्कुल पढ्दाखेरि त्यस्तो त्यस्तो केही नै हुँदैन थियो क्या, प्रोग्रामहरू केही नै हुँदैन थियो, कहीँ केही जानु पनि लाग्नु पनि हुन्न थियो होइन। एकचोटि चाहिँ हामी एनप्याप्सनबाट चाहिँ हामी प्रोग्राममा चाहिँ गएको थियौँ। त्यतिखेर चाहिँ अर्को स्कुल चेन्ज गरिसक्दाखेरि त्यतिखेर गएको थियौँ होइन, फुटबलहरू खेल्नु, त्यस्तो त्यस्तो के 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 हुन्थ्यो। तर फर्स्ट टाइम गयौँ होला त्यतिखेर। त्यहाँदेखि त अब हामी त एसएलसी ब्याच हो नि त, एसएलसीको लास्ट ब्याच हामी नै थियौँ होला। अनि त्यहाँदेखि एसईई भयो। डन्ने बाबु एकछिन ल। अनि अहिले त अब एभ्री स्कुलमा प्रोग्रामहरू हुने, बच्चाहरूलाई धेरै एक्टिभिटिजहरू गराउने, त्यो चाहिँ राम्रो भएको रहेछ क्या नेपालमा पनि। अनि I feel very good होइन, अनि खुसी लाग्यो त्यस्तो कुराहरू देख्दा। अनि त्यही हो या, अनि आजको भिडियो म एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। भेट्नुपर्छ अर्को भिडियोमा। Bye bye.